नमस्ते साथी हो, आज चाहिँ हामी चारधाम दर्शन गर्नु जाँदैछु। यो चारधाम चाहिँ सिक्किमको एउटा चर्चित ठाउँ हो। यहाँ चाहिँ शिवजीको ठुलो मूर्ति पनि छन् र यहाँ चाहिँ इन्डियाको चारवटा धामको प्रतीकहरू पनि छन्।
हात हल्लाउनु र कि हात हल्लाउनु चाहिँ छोड्दैन नि। क्यामेरा तेर्सनुपर्छ, यस्तो दिइहाल्छ। अहिले राखिराख्यो भने हल्लाउँछ फेरि।
यस्तो गर्दै।
होइन, अब त थाहा पाइसक्यो।
होइन, यता गोविन्द आउँछु।
सुकुतले यहाँ, सुकुतले यहाँ। हजुरहरूले देख्दैछ, यो चाहिँ नाम्चे बजार अरे। आले गुम्बा सँगसँगै नाम्चे बजार पनि देख्दै हुनुहुन्छ। त्यो सँगसँगै हामी हिजो अस्ति भर्खर गएको साङडुप्छे भन्ने गुरु रिम्पोछेको मूर्ति चाहिँ यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले। अनि त्यो सँगसँगै हामी यहाँ इन्ट्री गर्दैछौँ अहिले चाहिँ है। अनि यसको चाहिँ यता के हो, त्यस्तो खालको कारण चाहिँ बुझिसकेँ नि मूर्तिकोहरू। आम्मामामा, दामी रहेछ। र यसमा चाहिँ आफ्नो श्रद्धापूर्वक केही आफ्नो सामग्री, पूजा सामग्रीहरू चाहिँ ल्याएर गर्दै हुनुहुन्छ। ठुलो शिवजी मूर्तिको मुनि फेदमा अथवा मुनि घरमा चाहिँ यस्तो रहेछ। यस्तो हो कि? ल। यस्तो कि ल। भयो ल। जय घन्टी, जय बालेन। हाई, हेलो। हात के दिन्छ है, हात चाहिँ जान्छ है।
त्यहाँ हामीलाई चाहिँ के खिच्नु भनेको त?
अनि तपाईँहरू त फोटो लभर हो नि त, फोटो खिच्ने मान्छे।
म यहाँ खिच्नु।
मण्डलहरू।
पानी आएको छैन रहेछ।
पानी आएको छैन।
ओ बहिनीहरू भन्नु नि। भन्नु दाजु।
कसो गर्नु?
ओ बहिनीहरू भन्नु नि। भन्नु न, पहिला भन्नु चाहिँ।
बहिनीहरू के गर्नुहुँदैछ?
यो एउटा धाम भयो, यो के द्वार धाम, के धारका धाम भनेको छ, खोइ के हो। यहाँ माथि रहेछ अब,
कहाँ रहेछ नि
यहाँ रहेछ साई मन्दिर।
कस्तो कस्तो भयो नि।
श्रद्धापूर्वक हामी चाहिँ घुम्दैछौँ यतातिर। किन अल्छी गर्नुभएको?
पुर्खे पुर्खे बनाएको रहेछ है।
रहेछ।
यहाँ उहाँहरूको चाहिँ यो किन्ची लामा आराम हुनुहुन्छ आमा।
हजुर, कहाँबाट आउनुभयो?
हामी त इलामबाट आयो नि आमा।
हजुर,
हामी यता नेपाल इलामबाट आमा।
ए इलामबाट आउनुभयो?
हजुर हो त आमा।
ए पशु खै पशु आउनुहोस्, महादेवको आशीर्वादले जानुहोस् सबैजना।
हुन्छ आमा। हुन्छ आमा।
यो मन्दिरमा आएर
यो आगो निप्दैन आमा है, यो आगो निप्दैन है,
सबैको। हजुर, यो आगो निप्दैन नि, त्यसरी बलाइबस्नुपर्छ।
बालिरहने।
फलफुल अन्न पानी चढाएर पूजा गर्नुपर्छ, भोग बलि गर्नु हुँदैन। अब सत्ययुग लाग्यो, 20 वर्ष अगाडि नै एक पाउ कलियुग जाँदैछ, पाप जति सबै नष्ट हुँदैछ अब हो। चारधामको यो मूल मन्दिर, यसको अझै मूल मन्दिर चाहिँ तल मूल बाटोमा गएर अलिकति उता गएर हेर्नुपर्छ, त्यहाँ तल छ हो। तल चाहिँ सबै मूर्ति मेरो पिताजीले जमिनबाट कोट्टा निकाल्नुभएको छ 85मा। तल बढ्दै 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 जाँदैछ हो।
दियो आमा।
68 करोड 84 लाख देवदेवताको मूर्ति तल बढ्दै बढ्दै जाँदैछ। हामी पहिला मुख्यमन्त्री रहँदा त तल आउनुभएको थियो, त्यति बेला चाहिँ मेरो पिताजीको मुखबाट भविष्यवाणी भयो, तपाईँको शिरमा मकुट चढेर आयो, तपाईँले 25 वर्ष राज थाम्नुपर्छ भन्ने देववाणी भयो।
घुम्दा घुम्दा गल्दैछ है। ल साथीहरू, हामी चाहिँ यहाँनिर यो चार धाम पनि घुमिसक्यो होइन। यो तपाईँले सिन देख्नु सक्नुहुनेछ कस्तो दामी छ है। अझै
हजुर, अन्त हामी सबै कति हाम्रो यात्राहरू एकदम राम्रो भयो। हामी सबै कतिजना आएको थियो, हामी एक गाडी।
दुईजना यहाँ गलेर बस्नु राख्नु भएको छ।
यता मेरो के अरे बहिनीको छोरा है, यता लोबेन्दा हुनुहुन्छ यहाँ।
अनि नमस्ते गरिदिइहाल्नुपर्छ। अनि हामी चाहिँ घुमेर अहिले चाहिँ अब यहाँदेखि चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन, यसको प्लान चाहिँ के हो। यहाँ त
अब मेरो बहिनीको घरमा जाने, कान्छी बहिनीकोमा बस्ने आज।
आज यति मात्रै घुमेको।
हजुर, अनि भोलि जोरथाङ जाने दाजुकोमा, जेठो दाजुकोमा।
अनि ल ठिक छ। अब पल्लो चाहिँ अब खाना चाहिँ सेलिसक्यो होला, त्यही भएर हामी खाना खानको लागि दमदार तरिकाले लाग्दैछ यहाँबाट।
यता मेरो कान्छी बहिनीको भाइले घुमाउनु ल्याएको आज यता हामीलाई।
कस्तो
छोरा, ए भाइ होइन छोराले चाहिँ
खालको गाडीमा चढायो आज?
भाइ मेरो कान्छी बहिनीको गाडीमा चढेर आएको घुमाउनु।
ए यो चाहिँ खास गरेर यहाँदेखि चाहिँ जुत्ताहरू पनि फुकालेर जानुपर्ने रहेछ, त्यस खालको नियम चाहिँ रहेछ। त्यत्रो भएको छैन ल हौ।
पर्सि 8 दिन, पर्सि 8 दिन।
पर्सि त जानुपर्ने छ, 9 दिन पो हुनेछ।
आम्मामा, यत्रो दिन। आज बेलुका चाहिँ यो बजाएर चाहिँ पड्काउनु पर्ने हुन्छ।
म यहीँ बस्छु।
किन अन्त चिया राख्नु मिल्दैन त?
होइन, हातमै खान्छु।
ए
अँ, त्यस प्लेट लाउनु पर्दैन। अँ, म त त्यहाँ आउँछु नि। यो कस्तो सजिलो भयो, यो प्लेटै नराख्दैन।
यो त मैले पानी खाएको।
हुन्छ, मलाई त्यही राखिदिनुहोस्।
हो त्यहाँ।
होइन, कहाँनिर बस्नुपर्छ? आज चाहिँ छिटो हुन्छ होला जस्तो लाग्यो।
अब हँसाउनु सुरु गरे,
आज तपाईँ आउनुहोस् न, आज तपाईँ आउनुहोस् न।
हँसाउनु सुरु गरे तैँले त।
के भयो?
फोनमा हो उता त्यो हाम्रोमा थिच्नु त अझै।
मलाई चाहिँ यस्तो यस्तो तरिकाको भिडियोहरू चाहिँ हाल्नु मन लाग्छ, यस्तो यस्तो।
अर्ग्यानिक हो यो।